कस्तो हुने रहेछ।
अनि यहाँबाट बिबाङ जाने कति लाग्छ? तपाईँको यहाँबाट बिबाङ जानलाई कति लाग्छ? बिबाङमा
एक घन्टा
1 घन्टा लाग्छ। त्यहाँ के को पूजा हुन्छ?
बराहको पूजा हुन्छ।
बराहको पूजा हुन्छ।
त्यहाँ कुन महिनामा हुन्छ?
माथि चाहिँ नि मन्दिरमा
जनै पूर्णिमा।
जनै पूर्णिमा।
जनै पूर्णिमा पर्छ।
अनि त्यो कुन जातिले पूजा गर्छ त्यहाँ?
कुन जातिले गर्छ? हामी मगरले गर्छ।
मगरले गर्नुहुन्छ होइन? तपाईँहरू मगर हुनुहुन्छ। अनि तपाईँहरूले पनि जानुहुन्छ त्यहाँ?
किन जाने? हामी
अनि त्यहाँ खासै के हुन्छ त्यहाँ त्यस्तो?
अहिले उहिले मारमाटी काटेर खाएर आन्थ्यौँ, अहिले त मेला पर्छ उहाँ, ठुलो मेला पर्छ उहाँ, ठुलै ठुलै
पसल थाप्नु जान्छ, रक्सीको पसल,
ताल
तिमी हाल्नुहुन्छ।
खाने चिजको पसल थाप्नु जान्छ।
अनि तपाईँहरू पनि त्यो मेलामा जानुहुन्छ होइन?
जान्छौँ।
सबै? ए हो, तपाईँहरू सबै त्यहाँ आज फोटो खिच्न जानुभयो होइन? फोटो खिच्न जानुभयो सबै?
खिच्यौँ।
खिच्नुभयो होइन? आयो फोटो, आफ्नो फोटो आछ भन्ने कुरो थाहा छ तपाईँहरूलाई होइन?
आबै देखिन्छ।
अब फेरि पछि अर्को टिम आउँछ अनि तपाईँहरूको फोटो फेरि ल्याइदिन्छ, त्यो आइडेन्टिटी कार्ड बनाएर, राष्ट्रिय परिचय पत्र बनाएर ल्याइदिन्छ। त्यो कुरो हो। तपाईँ पनि खिच्नु हो फोटो? आजै जानुभयो कि हिजो? आज गएर आउनुभयो होइन? ए, त्यो फोटो खिच्न जाने बेला त्यस्तो अप्ठ्यारो त केही भएन कि? त्यहाँ अप्ठ्यारो हो त्यस्तो चाहिँ नचिनेको मान्छे होइन? नेपाली बोल्न राम्रो आउँछ क्या होइन?
लिगा सर, तपाईँ चाहिँ अब टाढाको मान्छे होइन?
हजुर।
अनि त्यहाँ बिबाङ दह यो पहिलोचोटि हो कि योभन्दा अगाडि आउनुभएको थियो सर?
मैले चाहिँ यहाँ बिबाङ दह भन्ने चाहिँ सुनेको थिएँ, आएको थिएन होइन?
हजुर।
तर अहिले चाहिँ जाउँ, आएको अवसरमा चाहिँ जाउँ भनेर गइयो र धेरै रमाइलो लाग्यो। र साँच्चै भन्ने हो भने यहाँका मान्छेहरूले अलिकति पहल गर्यो भने यो राष्ट्रिय स्तरमै चाहिँ एउटा पर्यटकीय क्षेत्रको लागि उत्तम मानिन्छ मेरो विचारमा। र तपाईँहरूले चाहिँ यहाँ पहल गर्नुपर्छ भन्ने लाग्छ मलाई है।
धन्यवाद सर। अनि यसलाई कतिको रमाइलो लाग्यो सर?
रमाइलो त अब हामी बाहिरबाट आएछौँ होइन?
हजुर।
र यति टाढा आइसकेपछि रमाइलो नै लाग्यो हामीलाई। सबभन्दा त यहाँ दुःखको महसुस त्यहीँ गएर बसी सबै भुल्यौँ बिर्स्यौँ होइन?
हजुर।
र एकदमै रमाइलो लाग्यो त्यहाँको वातावरण, त्यहाँको चाहिँ त्यो दृश्य हेर्दाखेरि। यदि यहाँका नेताहरूले, यहाँका यो संसद विधायक यिनी के के हुन्, पर्यटकीय स्थल बनाउन खोज्ने चासो दिने हो भने मेरो विचारमा लाग्छ राप्ती अञ्चलकै सबभन्दा उत्तम चाहिँ पर्यटकीय स्थल यो बन्छ भन्ने लाग्छ।
अनि सर, तपाईँहरू चाहिँ यो टोली चाहिँ फिर्नु भएन सर, रोल्पाको सबभन्दा विकट ठाउँ यो गाम, जुन
हजुर।
ए भाइ हेर,
सदरमुकामदेखि 28 कोस टाढा छ होइन?
अगाडि अगाडि अगाडि
यो ठाउँमा आउँदा अहिलेसम्म चाहिँ कस्तो रमाइलो नरमाइलो कस्तो लाग्यो सर यो ठाउँमा?
हामीले सोचे भन्दा धेरै रमाइलो छ, सोचे भन्दा रमाइलो छ।
उफाल्नु माथि त्यो त्यो अलि मुहार हेर्नु।
हेऱ्यो है, अब हेर्छु।
आँखा देख्छ देख्न?
अझ देखेछ, अब देख्छ। अँ देख्यो देख्यो आँखा।
सलाम गऱ्यो, सलाम ठोक्यो, सलाम सलाम।
अनि सर, यहाँको वेशभूषा, यहाँको चालचलन, यहाँको संस्कृति सम्बन्धित केही भनिदिनुहुन्छ कि सर?
यहाँको बारेमा मलाई के लाग्छ भने पहिले जुन थियो त्योभन्दा एकदमै परिवर्तन भएको लाग्यो होइन। जुन त्यो कछनी काट्ने पुरानो फेसन छ नि, त्यो एकदम टोटली हटिसक्यो पाएर सबै जस्तो चाहिँ ड्रेसमा सबै चिजमा चाहिँ चेन्ज भइसक्यो जस्तो लाग्छ र परिवर्तन चाहिँ भएको छ।
हजुर। परिवर्तन भएको छ।
लाग्छ यो 10 वर्ष सङ्कटकालदेखि यतातिर आएर धेरै परिवर्तन भएको देखिन्छ। तपाईँले केही पाउनुभयो?
समस्या भयो?
त्यति धेरै गाह्रो समस्या त नभनौँ, अब
सामान्य हिँडडुललाई।
हजुर, आफूभन्दा ठुला भइसकेपछि त्यति गाह्रो हुँदैन।
गाह्रो भएन होइन?
अनुभव राम्रै भयो।
हजुर।
धन्यवाद।